र आज हामी मोल कन्सेप्ट पढ्छौँ हैन, मोल कन्सेप्ट पढ्छौँ। र मोल भन्नाले एउटा युनिट हो। मोल भनेको के हो रे? युनिट हो। जस्तै हामी कुनै ठाउँमा चिन्नी किन्न गयो हैन, चिन्नी किन्न गयो भने के भन्छौँ? 5 केजी चिन्नी दिनु हैन। अब यो के हो? स्मल क्वान्टिटी हुन्छ हैन, स्मल क्वान्टिटी हुन्छ। तर जुन केमिस्ट्रीमा एटमहरू हुन्छ हैन, एटम हुन्छ हैन, एटम हुन्छ र कम्पाउन्ड एलिमेन्ट्सहरू हुन्छ र त्यसको स्मल पार्टिकललाई लार्ज एमाउन्टमा यदि मेजर गर्यो भने त्यसलाई मोल के भनिन्छ? त्यसलाई मोल भनिन्छ हैन, मोल भनिन्छ। र यो एमाउन्ट अफ के हो? Mole is the amount of सब्सट्यान्सको हैन, सब्सट्यान्सको के हो? युनिट हो, युनिट हो। मोल एउटा युनिट हो। जस्तै मासको युनिट केजी हुन्छ हैन, भोल्युमको युनिट लिटर हुन्छ। अनि त्यसरी नै मलिकुल्सलाई हैन, एटम्सलाई, इलेक्ट्रोन्सहरूलाई केमा मेजर गर्छ? लार्ज एमाउन्टमा मोलमा मेजर गर्छ हैन। अब यो डेफिनेसनबाट त सोध्दैन क्वेसन हैन, तर मोलको कन्भर्जनबाट क्वेसन सोध्छ हैन। र त्यसको लागि फर्मुला याद गर्नुपर्छ हामीलाई। फर्स्टमा आएर मोलको फर्मुला लेख्छौँ हैन। गिभेन मास हैन, given mass by molecular mass हुन्छ, मोलिकुलर मास हुन्छ हैन। अर्को फर्मुला हुन्छ यदि भोल्युम दिएको छ, गिभेन भोल्युम हैन, भोल्युम हैन। अर्को छ 22.4 लिटर। अर्को फर्मुला हुन्छ गिभेन पार्टिकल्स बाई एनए। अब हेर, एनए भन्नाले के हो? एनए भन्नाले एभोग्याड्रो नम्बर हुन्छ। के हुन्छ? एभोग्याड्रो नम्बर हुन्छ र जसको भ्यालु के हुन्छ अरे? 6.03 10 to the power 23 हुन्छ हैन। र यो भोल्युमवाला जुन छ नि, भोल्युमवाला फर्मुला यो मात्र के को लागि हुन्छ? ग्यासको लागि मात्र हुन्छ। ग्यासको लागि जुन कति एसटिपीमा हुन्छ हैन, एसटिपी कन्डिसनमा हुन्छ, ग्यासको लागि मात्र हुन्छ यो भोल्युमवाला फर्मुला। बाँकी यो गिभेन मासवाला र पार्टिकलवाला फर्मुला हुन्छ हैन। अब पार्टिकल्स के के हुन सक्छ हैन? पार्टिकल्स र पार्टिकल्स के के हुन सक्छ? र मलिकुल्स हुन सक्छ, एटम हुन सक्छ हैन, इलेक्ट्रोन हुन सक्छ, प्रोटोन हुन सक्छ हैन, अर्को आयोन्स हुन सक्छ, रेडिकल्स हुन्छ हैन। यो यति कुरा हुन सक्छ, मलिकुल्स, एटम, इलेक्ट्रोन, प्रोटोन। अब जस्तै अब सबभन्दा पहिला हामीलाई मलिकुल्स बुझ्नु पर्यो, एटम बुझ्नु पर्यो, इलेक्ट्रोन कसरी फाइन्ड गर्ने, प्रोटोन कसरी फाइन्ड गर्ने, आयोन अनि रेडिकल्स। त मलिकुल्स जस्तै अब हाइड्रोजन भनिदियो भने हैन, हाइड्रोजन भन्यो भने जेनरली हाइड्रोजन के हुन्छ? H2। यो भन्नाले के हो? हाइड्रोजनको मलिकुल्स हुन्छ हैन। अनि H मात्रै भयो भने के हुन्छ? हाइड्रोजनको एटम हुन्छ। सिमिलरली कम्पाउन्ड यदि दियो भने कम्पाउन्डमा जस्तै NaOH, यो एउटा के हो? मलिकुल्स हुन्छ, NaOH molecules हो हैन। तर यहाँ कतिवटा एटम छ? यो सोडियमको एउटा एटम छ, अर्को अक्सिजनको र हाइड्रोजनको टोटल 3वटा एटम छ हैन, एटम छ 3वटा। यो कति भयो? नम्बर अफ एटम र मलिकुल्स एउटा नै हुन्छ। कम्पाउन्ड भयो भने पनि के हुन्छ? मलिकुल्स जहिले पनि एउटा हुन्छ। अब इलेक्ट्रोन भन्नाले के हो? यदि न्युट्रल छ भने हैन, न्युट्रल स्पेसिस छ भने त्योमा इलेक्ट्रोन हुन्छ एटोमिक नम्बर हैन, atomic number, sum of atomic number, sum of atomic नम्बरसँग। जस्तै अब इक्जाम्पल सोधियो भने NaOH छ हैन, यहाँ कतिवटा इलेक्ट्रोन छ, कतिवटा इलेक्ट्रोन छ यहाँ? जस्तै सोडियमको इलेक्ट्रोन एटोमिक नम्बर कति हुन्छ? 20 हैन, 20 हैन, 11 हुन्छ, के हुन्छ? अनि अक्सिजनको 8 छ, अनि हाइड्रोजनको 1 छ। यो टोटल कतिवटा इलेक्ट्रोन भयो? 12 8 20वटा, 20वटा इलेक्ट्रोन हुन्छ। र प्रोटोन पनि सेम हुन्छ, कतिवटा छ? 20वटा प्रोटोन पनि सेम हुन्छ। अब आयोन सोध्यो त आयोन जस्तै अब यो एनएओएच लाई आयोन बनाउँछ भने के के हुन्छ यहाँ? एनए प्लस अनि ओएच माइनस, त कतिवटा आयोन भयो? दुईटा आयोन भयो हैन। रेडिकल पनि दुईटा भयो, रेडिकल पनि के भयो? दुईटा भयो। तर आयोन रेडिकल सोध्दैन बढी, यहाँ प्रोटोनसम्म सोध्छ हैन। यो यति कुरा याद गर्नुपर्ने हो। अब हेर, मोल यही फर्मुलाले सबै मोल कन्सेप्टको फर्मुला क्वेसन बन्छ हैन। हेर, अब केमिस्ट्रीमा के हुन्छ, जस्तै अब फिजिक्स जुन पढ्छौँ हामी त्यहाँ मासको युनिट केजी पनि हुन्छ हैन। तर यहाँ मोस्टली के युज हुन्छ केमिस्ट्रीमा? केमिस्ट्रीमा मासको जहिले पनि मोस्टली युज हुन्छ ग्राम हैन, ग्राम। अनि भोल्युमको के हुन्छ? लिटर पनि हुन्छ र सिसी पनि हुन्छ, के हुन्छ? सिसी पनि हुन्छ। गिभेन पार्टिकल्स मध्ये यही कुराहरू हुन्छ। अब हामीलाई कन्भर्जन पनि अलि सिक्नु पर्यो हैन। जस्तै 1 liter is equal to कति हुन्छ? 1000 सेन्टिमिटर क्युब हुन्छ। अनि यो सेन्टिमिटर क्युबलाई हैन क्युबिक सेन्टिमिटर भनिन्छ र यसलाई नै सिसी भनिन्छ। र 1 cc is equal to 1 ml हुन्छ, के हुन्छ? 1 ml हुन्छ हैन। अब 1 decimeter cube is equal to के हुन्छ? 1 लिटर हुन्छ। यो पनि याद राख्ने। अब जस्तै क्वेसन सोध्छ हेर, mass of 4 ml of water कति हुन्छ? अनि हामीलाई थाहा छ कि यो ml भनेको सिजिएस युनिट हो। अनि वाटरको डेन्सिटी कति हुन्छ? 1 हुन्छ हैन, 1 हुन्छ। त्यसैले डेन्सिटीको फर्मुला हुन्छ मास बाई भोल्युम हैन, मास बाई भोल्युम। अनि मास सोधेको छ त mass is equal to density into volume हुन्छ। त डेन्सिटी 1 भयो अनि मास is equal to volume हुन्छ। देयरफोर फोर वाटरको लागि के हुन्छ रे? मास is equal to volume हुन्छ, केमा? इन एमएलमा हैन। मास is equal to के हुन्छ? एमएलमा हुन्छ। र यो ग्यास हो एसटिपी को लागि, यो गिभेन भोल्युमवाला जुन छ नि ग्यासको लागि मात्रै हुन्छ। र मासवाला given mass by molecular mass. अब मलिकुलर मास फाइन्ड गर्न आउनु पर्यो सबलाई। जस्तै अब H2SO4 छ हैन, H2SO4 को मलिकुलर मास कति हुन्छ? जस्तै H छ हैन, यसको 2 हुन्छ, दुईटा छ। अनि सल्फरको कति हुन्छ? 32 हुन्छ। अनि अक्सिजनको हुन्छ 16 अनि चारवटा छ त यसको भइहाल्यो हैन। 32 प्लस 16 4 जा 64, 64 हुन्छ हैन, 64। यसलाई एड गर्दा कति हुन्छ? 98 हुन्छ यसको मोलिकुलर वेट। सिमिलरली यसरी नै NaOH को फाइन्ड गर्दा कति हुन्छ? यसको मोलिकुलर वेट 40 हुन्छ हैन, 40 हुन्छ। जस्तै यहाँ कति हुन्छ यसको? 23 प्लस 16 प्लस 1 40 हुन्छ हैन, 40 हुन्छ। यसरी नै CaCO3 को कति हुन्छ? यसको 40 भयो अनि यसको 12 भयो अनि यसको 40 16 into 3 40 plus 12 plus 48। अनि यसलाई एड गर्दा कति हुन्छ? 100 हुन्छ। कति हुन्छ? 100 हुन्छ। यो मोलिकुलर वेट थाहा पाउनु पर्यो। र मोलिकुलर वेटको अर्को फर्मुला एउटा याद राख्ने, 2 into vapour density, 2 into vapour density molecular weight हुन्छ हैन। 2 into vapour density molecular weight हुन्छ, यो फर्मुला पनि याद राख्ने। जस्तै CaSO4 को हैन, CaSO4 को के सोधियो, मोलिकुलर वेट कति हुन्छ if vapour density कति छ, 50 छ भने त मोलिकुलर वेट यसको कति हुन्छ? मोलिकुलर वेट हुन्छ 2 into vapour density, 2 into 50 100। यसरी फाइन्ड गर्ने मोलिकुलर वेट। यो मोल कन्सेप्टको लागि यति नलेज हुनु पर्यो हैन।